सर्वदेखि हिँड्नु मुजी के हुन्छ होला यार?
त्यही नै हो त।
ओइ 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 मऱ्यो म मुसी भन्दैछ बाइक। ओइ छिटो जा। हेलो अनि गुड मर्निङ, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा हैन। आज चाहिँ बिहानको 7 बजे ठ्याक्कै यस्तो छ, ठ्याक्कै मौसम यस्तो छ। हामी चाहिँ कहाँ जान लागेको भन्दाखेरि चाहिँ ठाउँको नाम चाहिँ हात्तीसुटे डाँडा को को भनेर चाहिँ म अहिले देखाउँछु। अब हामी मोटो भ्लगमा भेटौँ है त। म दाइ त्यहाँ हुनुहुन्छ। अब लाग्दिस मोटो भ्लगमा भेटौँला। बाई। लाग्दिस बाइक चाहिँ यताबाट निकाल्नुपर्छ किनभने यता बाटो छैन। त्यहाँनिर चाहिँ प्याकिङ हुँदैछ। प्याकिङ भन्दा नि हाल्ने सार तार। यहाँनिर चाहिँ प्याकिङ हुँदैछ। ल हामी चाहिँ निस्क्यौँ होइन, बिस्तारै लागौँ। हिरोवाला गुन्डा। यो अगाडि ब्यागले भ्यू राम्रो नदेख्छ कि क्या यार,
देख्छ अल्ट्रावाइडमा त देख्छु पनि होला।
देखिरहेछ।
तिम्रो कस्तो सेतो देखाएको सेतो चाहिँ
मेरो मैले उयसमा खिच्छ नि त,
ढिलोमा
अँ फ्ल्याटमा।
कलर ग्रेडिङ
यो नर्मलको कलर मलाई कस्तो कस्तो लाग्छ कि, एन्टी फिल्टर हाल्यो भने चाहिँ ठिकै हो, नभए त्यो क्यार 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 टाइपको।
कलर ग्रेडिङ त गर्नै मिल्दैन मेरोमा, पिसीमा भए मात्रै छ।
ल लाग्दिस ग्यारेजमा अलि अगाडि आइज, अलि अगाडि आइज न। हिरोवाला गुन्डा लाग्दिस अब तल। अब हामी पेट्रोल हाल्ने ठाउँमा अथवा कतै भेटौँला। ए पर्सै बोकेन भयो। प्याक प्याक कराईहरू बोक्यो, कराईहरू बोक्यो होइन?
बोक्यो तर लाइटर चाहिँ बोकेन कि त्यसरी।
लाइटर किन?
बाल्न परेन, त्यो अटोमेटिक हुँदैछ।
आइया ल केटा, आज हामी जान लागेको ठाउँको नाम चाहिँ हात्तीसुडे डाँडा हो। हामी माथि के भन्छ पान्द्राङ भन्ने ठाउँबाट जान्छ। अब कुन बाटो हो म देखाइहाल्छु। बाटो कस्तो छ के छ त्यही थाहा छैन, ट्रेकिङ ट्रेल हो हुन त। Let's see अब के होता है देखा जाएगा होइन त। एङ्गल चाहिँ अब राम्रै होला है, मैले देखेको छैन, हेलमेटले हल्का मुनि छ। I hope राम्रै भ्यू भइरह होला। अब let's go. हामी चाहिँ सुरुमा ग्यारेज जाँदैछौँ, सुरुमा। के के इन the house भोसडी। के हो तिमी कस्तो ढिला गर्ने यार, दाइ गायब भयो त यार।
बिस्तारै हाल्दै।
पेट्रोल हाल्नु छिर्यो कि? ल केटा एकछिन भेटौँ। ल के भनिदिनुहोस् त।
ल हामी चाहिँ अब जान थालेको, बिहानको 5 बजे निस्केको हामी।
उसले चाहिँ जहिले ढिलो गर्छ। सब भर्खर सामान किन्दैछ है यसरी।
मैले त भन्दैछु नि होइन, मेरो बुलेटलाई पछाडि पाऱ्यो भने चाहिँ सिधै
ल अब चाहिँ हामी लाग्दै जानुपर्छ। अब मासु मात्र किन्न बाँकी छ, सब रेडी भयो। बिस्टै यहाँ छ यी।
के अरे ग्लास दिनुपर्छ नि त।
ल अब लाग्दिउँ। तपाईँले भन्नुभयो क्या?
अघि ठिक्क थियो।
ल केटा अब चाहिँ लाग्नुपर्ने हुन्छ।
हिरो दियो त तर कस्तो मजा आउँछ।
लगा मलाई चस्मा। हङकङ पोखरा निर्मोही आफ्नो कोचडा। ठिक छ ल। ल केटा अब हामी चाहिँ यहाँ पेट्रोल हाल्नु पर्ने हुन्छ होइन। पेट्रोल हाल्दिस। सिएफ मोटो मेरो नेक्स्ट हुनेवाला बाइक, नेक्स्ट बाइक भयो भने मेरो सिएफ मोटो बाइक हुन्छ है त केटा। दादा अहिले चिलमा छ। यहाँनिर त जहिले लाइन हुन्छ यार। फुल हाल अहिले मेरोमा हाल्नुपर्छ कि, म 100 रुपियाँको मात्र हाल्छु।
म 200 हाल्दा त दाइसँग झिस्यो।
ए म त 70 रुपियाँको। अब लाग्दिनुपर्छ, पेट्रोल पनि हालियो, बिस्तारै अगाडि बढ्न पर्छ है। मासु कहाँ किन्छ होला दाइले अब
पोहोर लाने हो कुखुरा।
होइन?
यहाँ अगाडि छ त कुखुराको दामी। त्यो अगाडि
दादा अहिले चिलमा छ।
त्यो हिमालयन दरबार भन्ने नि हो, दामीवाला दाइको त्यो गरेको गरेको
अँ यस।
तर लास्टै राम्रो छ नि त है।
ल अब हाम्रो यहाँ चिकन किन्ने कार्यक्रम है त। हामी चाहिँ यहाँनिर चिउरा सिउरा किनौँ, यहाँ पाउँछ होला किराना पसल, अनलाइन भइहाल्छ नि।
अनलाइन हुन्छ अरू केही लाने कि?
अरे दाइ चाहिँ पर्दैन।
ए दुध चिया खाने होइन?
दुध त वहाँ जान्छ बिग्रेला नि।
बिग्रिँदैन होला,
चिया खाने चियापत्ती लिनु पऱ्यो।
झ्याउ हुन्छ है। होस्, छान्ने बोकेको छु,
छानी बोके है। त्यहाँ गिलास चाहियो नि त।
ग्लास पनि छ।
चिनी पनि चाहियो फेरि। चिनी सबै किन्न पऱ्यो है।
चिनी अहिले एक पाउ किन्न, आधी पाउ, आधी पाउ भन्दा नि आधी किन न। ल एकछिन भेटौँ। हामीले चाहिँ यहाँनिर चिउरा सिउरा पनि किन्यो। ओइ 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 मासला हुइलिहाल्नु त डर लाग्छ यार मलाई त। अलि अगाडि आइज। केटा चाहियो क्या।
के?
अहिले चाहिँ हामी यहाँ चौकीटलमा आइपुग्यो केटा हो होइन। अब अलि अगाडि अगाडि जाउँ, चेकिङ छ कि छैन होला। यहाँ हुनुहुन्छ हाम्रो आर्यन दाई, आरआर क्याफेको ओनर। हाम्रो आरआर क्याफे चाहिँ सुन ओपनिङमा छ है केटा हो, आएर भिजिट गर्नुपर्छ। दाइले हाल्दै गर्नुहुन्छ उयो भिडियोहरू के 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 हाल्नु भएको छ। आरआर क्याफे भनेको रेस्ट एन्ड रिसेट, दामी छ नाम। अब अहिले चाहिँ अन्डर कन्स्ट्रक्सन, अब बिस्तारै खुल्छ, बिस्तारै लाग्दै गर। हाम्रो अगाडि छ के सर। यो मुलाहरू साइड लाइट बालेपछि त रोके, मैले रोकेपछि त जानु नि न मलाई जा भने हो न मुला आफू जान्छ। ओ साथी के छ हालखबर? यस्तो हाम्रो ब्याकप्याक हेर्दाखेरि चाहिँ अब वान नाइट स्टे गर्न लागे जस्तो देख्छ, तर हामी दिउँसै फर्किन्छौँ। यो चाहिँ यसो भिडियो बनाउनलाई टक्क होइन, बस्थ्यौँ न त यसो चिल पारामा भनेर। गर्मीले चाहिँ बस्न दिँदैन, ढुक्कै हो। अब मासतिर चाहिँ के छ कस्तो छ थाहा भएन। अब यहाँ हेरिकन चाहिँ लास्टै गर्मी छ यार। के देख्यो सर्पदेखि क्या। लास्ट टाइम म राइड गएको चाहिँ यो मासतिर डाँडामा हो।
माथि जाने अब।
पहिला चाहिँ म यताबाट गएको थिएँ, तर यसपालि चाहिँ अर्कै ठाउँमा हो है केटा। पानी पर्न सक्ने सम्भावना चाहिँ 80% छ है। हिजो हेरेको थिएँ मैले, तर केही भएन। अहिलेको समयमा चाहिँ जताततै झर्नै झर्ना हुन्छ है। फेरि यो ठाउँ फेरि झर्नाले भरिपूर्ण छ। यहाँ पनि छ, यहाँ पनि छ झर्नाको बच्चाहरू होइन, वहाँतिर पनि छ। वाह, हल्का तताइदिएको इन्जिन र टायरलाई हल्का तताइदिएको रेच। अनि यहाँनिर पनि छ अर्को झर्ना है, यहाँ पनि छ झर्ना। तर कुन डाँडा हो भनेर चाहिँ थाहा छैन। सायद यो अस्ति नै म गएको थिएँ एकचोटि लोसारतिर, त्यही डाँडा हो कि भन्ने कुरा छ मलाई लागेको चाहिँ। अब हेरौँ, ओ माथि डाँडामा पनि छ के ठाउँहरू। पहिला पहिला गएको हो, तर भिडियो चाहिँ नबनाउने बेलामा गएको थिएँ क्या म, त्यही भएर भिडियो चाहिँ छैन। अब पछि पनि मिल्यो भने जानुपर्छ, मिल्यो भने होइन। म अब भिडियो चाहिँ अब हेटौडा एरियामै अब होइन, म कता कता गएर एक्सप्लोर गर्ने ट्राई गर्छु। एक्सप्लोर भयो भने भइहाल्छ, भएन भने अब के गर्नु र होइन साथी हो। अनि यो चाहिँ हाम्रो त्रिखण्डी मन्दिर, यहाँनिर त्रिखण्डी झर्ना पनि छ, त्रिखण्डी सिंह। अनि एज you know केटा, म चाहिँ यहाँ जहिले आए पनि के गर्छ भने ओम नमः शिवाय भन्दै आयामा चिक्ने ठोकेर। यो चाहिँ भैँसे, पहिला म भैँसेबाट नि यता लेफ्ट पालङतिर गएको थियो बिस्टेरमा। आज चाहिँ हामी काठमाडौँ जाने बाटोतर्फ भयो है। है त केटा हो, आज चाहिँ हामी राइड लाग्नुपर्ने हुन्छ है। हामीलाई होइन गाडीलाई मात्र हुन्छ। ल अब योबाट चाहिँ न्यू हुनसक्छ मेरो 10-20 जना भ्युवर्सहरूलाई, किनभने यो बाटोमा चाहिँ म काठमाडौँ जाने बेलामा मात्र जान्छु। एकछिन केटालाई कुर्दिउँ न है, यहीँ बसिदिउँ न। ओइ ओइ ओइ, मलाई नि डर लाग्छ। होइन उसलाई त कन्ट्रोल हुन्छ होइन, उसलाई त केही लाग्दैन, हेर्नेलाई चाहिँ डर लाग्छ कि, मलाई लास्ट डर लाग्छ भने। ढकालेर भएन। ए मुजी लाँडो बाइक के भयो दादा, चिलमा छ। ढकालेर हानौँ न, म ढकाल्छु ल, हान ल। ए यसको प्लग स्लग गयो।
त्यति नै भुस बनाइसक्यो यार।
साँच्चै सकिसक्यो मुजी बाइकको,
मोबिल किन के हो?
मऱ्यो म मुजी भन्दैछ बाइक। गाह्रो मुजी भुसुडी। 10 बजीभित्र पुग्ने भनेको मुजी यहीँ 8:30 9 भइसक्यो, 8:45 भइसक्यो।
उहाँ बिग्रियो नि माथि।
अब खुलित खुलित ट्याङ पड्किला नि मजाले फेरि।
यहाँ मैले भित्रै भित्र खाएर रहेछ
के यसको कार्बोरेटर पावर फेलियर छ र
करेन्ट पनि फालेको जस्तो लाग्दैन।
त्यस्तै लागिरहेछ मलाई मुजी।
यहाँको तार सानो तार कि
तारै मुजी तुरी जस्तो रहेछ,
म चाहिँ यतिकै राख्ने नि कुनै बेला करेन्ट लाग्छ कि म त्योहरू समात्दैन नि त।
तुरी जस्तो रहेछ मुजी,
सेम ओरे बाइक के हो आफ्नै हो क्या हो तुरी नि। यताबाट हेरेर त त्यो करेन्ट फाल्छ फाल्दैन फेरि। म त घुम्नु म केही घुमे जस्तो पनि लागेन यार। देखिरहेको त्यहाँबाट
देखिरहेछ, फ्यालिरहेछ, अँ
करेन्ट फालेको होइन। ओ करेन्ट दिक्क के हो?
फ्यालिरहेछ।
त्यसो भए त स्टार्ट हुन्छ कि एक
ल बवाल के गर्नु त ल,
बाइकमा चढ्न खानु पऱ्यो। सकेन सकेन।
बाइकले पत्याएन। ल केटा हाम्रो यहाँ मिस्त्री भाइ चाहिँ आयो भन्न त, अब कहिले बनाउने हो भाइले, पेट्रोल झिक्दैछ भाइले, यो बाइक लाग्छ अब। आर्यनदाले नि भर्खर कल गर्नुभएको थियो, अब निस्के दाइ हामी पनि। ल है, हामी फेरि यो पुलमा आइसकेका छौँ, भैँसे पुलमा। एकछिन त्यसको जुत्ता हेर न दाइ, होइन अब माथितिर डाँडामा
जुत्ता गइसक्यो, जुत्ता गइसक्यो।
जुत्ता हेरेको तैँले?
थुक्लाएर टाला।
त्यो जाऊ न।
दादा चिलमा छ। एउटा हामी जाने चाहिँ कुन डाँडा हो थाहा छैन। मासतिर भ्यू दामी छ। अब बिस्तारै लाग्ने। दादा चिलमा छ भन्दै ल हामी यहाँ चाहिँ यहाँबाट चाहिँ राइड लाग्नुपर्ने हुन्छ। यही डाँडाबाट हो हामी जानुपर्ने। अब गइदिउँ है त। अब दादाहरूलाई फेरि यहाँनिर कुर्नुपर्छ, फेरि बाटो थाहा हुँदैन। अब यो डाँडाको पछि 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 जानुपर्छ।
पानी छ है।
ए पानी यतै किन्नुपर्छ ओर्ली यहाँ पसलमा
के अरे यहाँ
पानीहरू किन्नु पऱ्यो। अब पानी सानी के के हुन्छ किन्नुपर्छ। अब यता माथि यो डाँडा के डाँडा थियो कि त्यहाँनिर हात्तीसुडे डाँडा होला,
ए छतेरी
हात्ती
बुढचौरा
बुढीचौर होइन, बुढीचौर भन्दा यताको डाँडा हात्तीसुडे भन्दो रहेछ, हात्तीसुडे डाँडा भन्दो रहेछ मासतिर।
माथिल्लोबाट त यतै बुढचौरा।
अँ
त्यता पसलहरू छ।
छतेरी डाँडा छ, बुढीचौर अहिले भएर पनि भएको डाँडा छ।
बुढी चौर जान लाग्ला।
बुढीचौर पनि यहीँबाट नि देख्छ कि, त्यो डाँडाबाट देख्छ कि बुढीचौर।
बुढी चौर पनि देख्छ अरे त्यहाँबाट।
अँ
ए त उहाँ खाऊ भनेर उहाँ
होला होला।
त्यता माथि पसल छ त।
छ एउटा।
पसल त छ छन चाहिँ।
पानी पाउँछ, पानीहरू आउने धाराहरू छ होला नि।
70 रुपियाँ पर्छ
ओइ लड्ला यार।
पानी पाउँछ, अरू धारा पाउँदैन।
हजुर
मतलब उहाँहरूले भनेको पानी पर्ने ठाउँ भन्नुभएको रहेछ।
होइन, धारा धारा
होइन खाने
ए पानी पाउँछ पाउँछ
खाने पानी
पाउँछ, पाउनु त।
पाउँछ त्यो 50-60 रुपियाँ दिन्छ यस्तो बोतल क्या।
पाथीभारा जाने बाटो यही हो,
त्यसो भए यतै लिएर जाउँ न होइन।
अँ
बुढचौर पाथीभारा अनि बुढचौरको भएर डाँडा भन्यो।
ए
यहाँबाट किनेर जाउँ त।
के
हरेक झोलामा टिटिनटा बोके नि पुग्छ क्या हामीलाई। ल केटा हो, मैले चाहिँ यहाँ पानी पनि किन्यो।
कति भारी भएको।
मैले बोय। ल हामी यहाँबाट चाहिँ अब लाग्नुपर्ने हुन्छ। पान्द्राङ भन्ने ठाउँ यही हो, फर्स्ट टाइम। यहाँबाट बुढीचौर पनि लाग्छ अरे लाग्न चाहिँ।
कति 50-60 रुपियाँको माथि त माथिलाई है।
भ्यू त मरद छ नि। ऱ्याम छ भन्न त यहाँ पो मजा आउँदो रहेछ मुजी। उहाँहरू नि कन्फ्युज हुनुभयो, सायद ठाउँ थाहा नभएर नि हुनसक्छ, जे नि हुनसक्छ। ए
ल
भ्यू चाहिँ यस्तो छ है। उ त्यो डाँडाहरू कस्तो राम्रो है।
पानी नपरेर दामी हुन्छ कि
ल यहाँ एउटा चौर पनि देख्यो परेको छ हाम्रो नजरमा।
फुटबल
ल है ल, एक दिन चाहिँ एक लट छिर्दिउँ न, कस्तो रहेछ। आयामा चिक्ने बुट लाइन भने यस्तै हुन्छ कि। आया रन्डीको भन ढुङ्गाले ठ्याट हाने कि,
कता हाने ए मलाई नि हान्छ होला नि कहिले है।
त्यही भएर बुट लाउनुपर्छ कि। अब मैले बुट चाहिँ लाइनँ।
आम्बो कति भारी है दाइ, आम्बो।
दामी। यता छिराइदिउँ न, के रहेछ। वा भिडियो बनाउन उयो आएको एउटा भिडियो बना न। यहाँ आउनु, यहाँ ढुङ्गामा आऊ आऊ आऊ,
अब ल
लड्दैन। खुट्टा नभेट्ने ठाउँमा ल पऱ्यो भने चाहिँ लड्छ क्या ब्याङ्गै। कस्तो ऱ्याम जम्प हान्न मन लाग्ने यार, मा कस्तो उठाउन मन लाग्ने कि। अघि त डबल लोडमै ऱ्याम जम्प हानिदिएको मुजी।
भनेर त
ल केटा, अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ हल्का पारामा। हो यो स्कुल यही हो। ओहो सलाम सरहरू।
पऱ्यो मैले डाँडा त जाने बाटो कुन हो मैले यो हो।
पाथीभरा जाने मन्दिर त यो होला, माथिकै डाँडा होला, तर डाँडा त मुनि त हुँदैन, माथि हो।
ओइ पख पख, त्यो त्यहाँबाट त्यो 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 गरेर त्यहाँ पुग्दैन हामी।
अँ होला, चढ्छ।
पखै जाने बाटो मकवानपुर गढी
बुढी चौर चाहिँ यताबाट होला होइन, तर माथिबाटै हो कि, माथिको हो कि?
म्याप हेर्ने त्यो भएन मुजी, किन घुम्ने अरे।
त्यही त पाथीभरा मन्दिर चाहिँ यता हो।
भाइलाई बिचमा राख न, भाइलाई बिचमा राख के
ल केटा भाइ पनि आयो। अब हामी चाहिँ यहाँबाट माथितिर लाग्नुपर्ने हुन्छ। त्यो जे भए पनि म चाहिँ खुट्टा भुइँमा, खुट्टा त्यहाँबाट नझार है। त्यहाँ त बाटो बिचमा बगाएको रहेछ नि।
झारेको भेट्दै पो भेट्दै भेट्दैन।
है त्यहाँ बगाएको रहेछ कि ऊ बुलेटलाई ढकाल्नुपर्छ होला मुजी है। पहिरोले लगाएर रहेछ, हेर त पहिरोले लगाएर रहेछ। ओर्ली त मेरो भिडियो बनाइ
तर दाइको पठाउन
एकछिन भन्नु। ओइ छोड त। ल केटा मैले चाहिँ कटाएँ है।
मुस्ताङ गएर मान्छे पो हो त एक्लै। डोम ग्लेसियर ल कट्यो नि त्यो पनि। ल
अघि लडिसकेको रहेछ कि भाइ।
अँ बुलेट जानुपर्छ कि
बुलेट त यत्रो नानी ल जान्छ भने।
त्यो त्यहाँ मात्र ढाल्नु छ।
स्याडल ब्यागले लड्दैन कि बाइक?
वाह
स्याडल ब्यागले लड्दैन कि बाइक? अब स्याडल ब्याग चाहिँ झिक्नुपर्छ होला है,
पर्दैन होला त।
भारी भयो।
अब गियर
चलाएर होइन कि। रुक है भाइ, रुक है, तर
ओ भाइ त्यसो होइन कहाँ बुढ्छ त?
छोडिदे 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 भाइ, पछाडिबाट ढकला बरु।
ल ल ल जान्छ जान्छ।
ल
1
यो झन् टायर घुमाउनु हुँदैन कि, ऊ इजी आयो नि त।
मेरो बुलेट चाहिँ यस्तो त यो त ऊ रेन्टल हो, रेन्टल हान्दै हुन्छ,
इजी इजी मनी।
इजी नै हुन्छ कि। ए मेरो त झन् मेरो बुलेट त तानियो मा।
हामी यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। स्टार्ट भयो ल।
टायर गाह्रो हुन्छ है।
नअलिकन बस है, कन्टेन्ट पाउँछ अब म चाहिँ हिँड।
सही रहेछ तर यार बाइक है। सिङ्गल सिङ्गल आउने भने दामी रहेछ है।
आउनु आउनु, कन्टेन्ट कन्टेन्ट दाइ नबटारिकन बिस्तारै सुर आउनु। ल अब ल, छिटो छिटो जानुपर्छ हामी दाइ। त्यो खल्टो मात्र हो, त्यहीँबाट हेर्नु सजिलो। दाइले वे चेन्ज गर्यो, रङ डिसिजन लियो दाइले, किनभने यहाँनिर खल्टो छ कि, त्यही भएर रङ डिसिजन जस्तो लाग्यो मलाई चाहिँ।
म राइडर बिच
चलाउनुपर्छ कि भाइ लिएर आऊ। ल केटा हो, ओसमोमा भेटौँ है त। ल केटा, यहाँनिर हाम्रो आउँदैछ सोल्टी, मैले चाहिँ कटाइसक्यो। ल त्यहाँ आउँदैछ है, आउँदैछ है, आउँदैछ।
भोग्ने त के है।
हुइली हान्दै ल्या, हुइली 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 हान्दै ल्या, हुइली हान्दै।
उहिले मात्र हो।
माथि आउँछ कति होला यस्तो बाटो।
किन हाइट सानो भएर हो त्यो भयो भयो।
उसको हाइट पनि सानै छ, हाइटले फक हान्छ। यस्तै ठाउँ हो कि हाइटले फक हान्ने। स्किल होला ल्याउला, तर बिचमा ल्याम्म अड्केपछि त हाइट भेट्दैन, नभेटेपछि त बङ्गै हो। दामी दामी, त्यो टायरलाई धेरै प्रेसर दिनै हुँदैन, आनन्दले बिस्तारै हो, बिस्तारै बिस्तारै ल्याउ ल्याउ हो, त्यसरी हो।
न्युट्रलै भेट्दैन म आज
सिट झऱ्यो त्यस्तो हो। नाइस नाइस, ओए नाइस, ओए साइलेन्सर छु ल फेरि तैँले।
ओ पर्छ।
कहाँ कहाँ घुमेको त म चाहिँ बाइक त भित्ता चढ्न गयो त तिम्रो बाइक त। त्यहाँ भन्छ फेरि।
ए म त यहीँ पकाउँ यार, यहीँ खुवाउँ यार, भएन।
कहाँ यस्तो बाटो त कटाइ अब सिजी हो।
आमा ओ एपिक। आयामा
अगाडि ब्रेक हाल्नु थाक्यो।
लिएर लगाइदिनु त्यहाँ त।
होइन परेको।
मेरो यस्तो बाइक भए भए त ल्यामलुम ल्याइदिन्थेँ म। त्यतिकै त्यतिकै न्युट्रल चाहिँदैन, त्यतिकै।
होइन, यो यत्तिकै अड्किएर बस्दो रहेछ कि ग्रिपले होला।
तल हाइट पनि धेरै ठुलो भएपछि आफ्नो हाइट पनि छैन।
तर वेट र हाइट चाहिँ लडेन नि है।
खै कति बज्यो? ए मेरो त ल रेकर्ड भए भइरहेछ ल। हो त 24 मिनट। बिकोको एसडी कार्ड चोर्नु पर्छ जस्तो 36,000को मुजी
अँ भनेर मेरो गोप्रो भन्दा महँगो रहेछ हौ त।
एसडी कार्ड।
140 पाउन्ड हो कि
आम्मा एक्स्ट्रा छैन यसो फाल्न मिल्नेवाला एसडी कार्डहरू हामीलाई?
200-300 जिबीको होइन।
अँ भने म त जति भए पनि पुग्छ।
त्यो एक साइड नलिकन त।
ल कम अन बिकु।
स्टार्टअप हुँदाखेरि नि मुजी इन्जिन फुट लागेको जस्तो हुन्छ त।
ए
आइहाल्छ नि ओह्रालोमा त।
तर टायरले नि लोत फरक पर्छ यार। उसको टायर त ब्याङ चिप्लिछ यार उसको।
हेर
तिम्रो त ठिक छ बरु, ग्रिप दिइरहेछ। ओए भित्रतिर चढेको बाइक कस्तो समातेको यार।
म बोला एक जति हेरेँ सोचेको छिटो नमाथि कोही फेरि कि
एउटा कोरिन्छ पुग्ला नपुग्ला छैन।
सोधेको नि यार।
झुकेर ल्याम्मै साढे समातेर तान्यो भने मास है।
बाइकको टायर गयो भने यस्तो पैसा उठाएर टायर किन्ने।
यो त कहाँ हाल्ने है?
यहाँ मेरो खल्ती भन्न म त्यहाँ
कुटी हुन्छ
त्यो जस्तो अफरोड आयो नि खुट्टा चाहिँ नझार है मुजी, मैले अहिले भन्दैछु तँलाई,
भिरबाट नझार म झन्
भिरबाटै झऱ्यो नि खुट्टा नझार। मैले डबल लोडै हालेँ है।
झन् डबल लोड ग्रिप राम्रो पुग्छ नि त।
अँ
ए मा
यहाँबाट हाल्नुपर्छ के।
ग्रिप दामी दिन्छ डबल लोडले।
अँ अब त्योहरूले हेरे जानेको हुँदैन, मासतिर हाल्छ कि
बाइक त हान्छ तर
उल्टो उल्टो ठाउँ हाल्यो कि।
बुलेट हेभी भएर चढ्ने क्या झन् है।
बिचमा रोक्यो भने त रोक्यो रोक्यो हो कि। नाइस ल
त्यो बाइक चाहिँ जानु थालिसक्यो है। त्यो बाइक मैले ल्याउनु पर्ला जस्तो लाग्यो।
चल न बुढो, मजा आउँछ मुजी टोड बाइक चलाउनु ल्यामा।
ब्रेक छैन अरे,
ब्रेक होइन त्यो हाइटले नभेटेर हो कि बिचरा, हाइटले फक हान्यो भाइलाई।
ब्रेक सबै छैन भने होइन।
पछाडि चाहिँ छैन।
ए लान्डो
उकालोमा त पछाडिको चल्दैन नि त।
बुङ लड्छ रे।
हाल्यो ल्याम्मै ल्याम्मै।
ए
तर त्यो टायरले पनि दिँदैन यार। तर आटी चाहिँ आठ चाहिँ हो कि होइन भन्न, तर आठ चाहिँ छ भाइलाई है।
आँटी हो,
म त छोडिदिन्छु माया बाइक बरु।
यो भाइलाई छ नि मोटा रिममा मुजी सक ल्याम्मै घटाएर मोटारमा मोटा डट रिम ए डट टायर हाल्नुपर्छ कि।
ठुलो भएपछि खतरै हुन्छ यो है।
अब हेर न त्यहाँ उकालोमा बस्न सक्दैन।
ठिक छ ठिक छ ठिक छ।
दामी दामी, ठिक छ ठिक छ ठिक छ, मान्नै पर्छ म चाहिँ भाइलाई।
हाइटको समस्या हो कि अरू केही होइन।
अँ हाइटले धोका दियो भाइलाई। बवाल ठिक छ ल,
चढ्ने चाहिँ कहाँबाट त?
बस बस्न त। त्यो अटोहरू आउँछ र?
आउँदैन।
ए बुढी चौर जान होला।
अलिकति। बवाल आउनु रहेछ है।
अँ ओए
त्यही डाँडा होइन त।
डिस।
तपाईँ माथि माथि किन किन बाइक जान्दा जस्तो लाग्न थाल्यो माथिपट्टि बुलेटहरू माथि के छ, तर माथि पहिरो आएन नि त, त्यो पानीले मजाले हो मेन त।
अँ अँ
माथि माथि गएपछि पानी आउने ठाउँ कम हुन्छ नि त, तल गएपछि पानी
यस। ल केटा, हामी चाहिँ हल्का माथि माथि जाँदैछु। दिदीहरू अचम्म परिरहेछ, अचम्म परिरहेछ, कसरी आयो भन्दै।
लिन्छु है।
जा अगाडि गएर भिडियो बना।
यो त ओइ
डेन्जरसँग चाहिँ यता अलि माथि पेल्नुपर्छ।
कसरी लाने
तपाईँले त्यहाँ माथि माथि ल्याउनु अनि यहाँ लिएर आएपछि यसरी जग्ने। खै दिनु, म ल्याउँछु, मलाई बाटो थाहा भइसक्यो कि छोड्नु।
के गर्ने?
झन् राम्रो नि, झन् यस्तो बाटो पो आउनु झन् कति खुसी म त।
फर्किने कसरी? मेरो बुलेट बरु आउँछ क्या आम्मा।
यस्तो इजी बाटो छ यार।
त्यसपछि के हुन्छ थाहा छैन, तर बुलेट गएको छ माने मैले पनि मेरो बुलेटलाई।
आउँछ क्या दाइ, आउँछ क्या ढुक्कै। यही बाटो फर्किनु त नि।
लाग्दैछ केटा,
अप हिल भन्दा पनि डाउन हिल गाह्रो हो नि है।
मलाई त एउटै लाग्छ त,
लोवर राउन्ड मेरो एउटा स्कुटरको ब्याट्री फुटेर नि।
केही हुँदैन त।
होइन गरेको
हो रहेछ। अरे
ल केटा हो, चलिदिनुपर्छ अब, यहाँनिर बसेर काम छैन।
ब्यागै नलिकन नलागेर किन कस्तो मजा आयो हलुङ्गु भनेर तर कस्तो
ल बाटो चाहिँ बवाल छ,
ला
यहीँ बसौँ क्या हो। वा
त्यहाँ हेर्न, त्यहाँ हेर्न, त्यहाँ हेर्न हुन्छ। तर भए पनि पुगेर आउनुपर्छ है।
हेर्न यहाँ माछा सिक्ने,
म त्यहाँ भए पनि पुगेर आउनुपर्छ है।
पुग्न त पुग्ने हो, यहीँ बस्यो भने ल तिमीहरू यहाँ बस्दै गर भनेर माथि जानुपर्छ हामी। ल
जाने उहाँसम्म त पुग्नु पऱ्यो नि डाँडामा।
अब त माथि छैन होला गाह्रो त, आर्यन दाले चलाउँछ है।
तर आर्यनले आउँदो रहेछ।
दाले त लड्यो भने ढुक्कै छ कि।
त्यो भाइलाई बिजय भएन, बिजोग भएन यार।
दाइले बवाल हान्नु हेर्छ यार, बवाल हान्नु हेर्छ यार तपाईँले त
के के छ भाइ लिएर आयो है। जाऊ भन् भाइले, जाऊ जाऊ।
भाइ। तर आँटी हो यार, तर माने मैले भाइलाई। हिँडेन भाइ हिँडेन।
एट क्लासमा पढ्ने होइन,
अनि 8 क्लासमा पढ्ने भाइ, 13 वर्ष कि 14 वर्ष।
विली एक्सपर्ट त के भयो
ल केटा हो, हामी चाहिँ अब यहाँनिर एकछिन बसेको, एकछिन दामी ठाउँ छ त्यहाँ केटाहरूलाई कुर्ने।
लडे है। ल ल ल
जाउँ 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 चल्दिस्। ल केटा हो, यहाँनिर अफरोड बवाल छ जस्तो छ।
जाँदैन मजा आयो है।
ए भिडियो गर, भिडियो गर। बुलेट भने बुलेट हो नि, मुजी भोसडी। आयो आयो यता छेउ छेउ हो, यता आउनु आउनु। दामी दामी, अब यति हो दामी।
गएर तपाईँको मारे यार।
मजा आउँछ मजा। बुलेटले पनि यस्तो डेन्जर हान्छ यार, हेर्देखि नि केटा हो। बाइक होइन कि स्किल चाहिन्छ। ल केटा हाम्रो के के आउँदैछ ल है त, उसले नि मिठो हाल्दैछ। अनि भ्यू त अब अलिकति माथि हो, अब धेरै टाढा त देखाएको छैन। Let's see. Sorry. Boom boom. आउँदैछ है, आउँदैछ। बाटो हेर्दाखेरि मात्र सजिलो हो है, फेरि कति गाह्रो भनेर त त्यो चलाउनेलाई थाहा हुन्छ। दामी। ल अब यहाँ माथि त राम्रै छ बाटो, तर माथि चाहिँ बाटो एकदम दामी छ। ल दामी। ल केटा
ल ल दाइ चल्नु।
अब लाग्नै पर्ने हुन्छ। छोडो छोडो, राम्रै छ अब त।
ओइ
के ल अब त राम्रै छ केटाहरू। यहाँनिर चाहिँ अघि मेरो अगाडिको टायर खाल्टोमा छिर्यो कि यहाँनिर, तर स्किल म्याटर्स ब्रो, ड्रिफ्ट हानेको टाइपले लग्यो। ल नाइस। ल
यहाँ त राम्रो बाटै
बाटो राम्रो छ। दाइले नि फर्स्ट टू हेर्छ, फर्स्ट टू फ्रस्ट्रेसन निस्क्यो जस्तो दाइको। राम्रो छ अब दामी।
बाटो राम्रो छ नि त अब।
डाउन क्लियरेन्स ड्याङडुङ हुन्छ क्या।
टपमा पुग्नुपर्छ है, हिँडेर भए जाने हो नि फेरि। बाटो राम्रो भइरहेछ यार है,
बाघ आउला नि भाइ, है बाघ आउँदैन होला है।
हामीलाई चाहिँ मजा आइरह। बाइक पनि जान्दैन, कतिजना लटेका खानु पाउँछ। म त कति दिनदेखि घुम्न हो, कि बाइक चाहिँ लिएर जाला। मैले अघि दाइले त्यो ठाउँमा त त्यहाँ त जाँदैन होला, दुईजना भन्नु जान्छ कि।
राम्रै छ तर जान्छ यार अब त आइसक्यो है।
अब त जाने यहीँ त हो, टोल देख्छु।
हामी कुर्ने कि जाने?
जाउँ न हामी गएर एकचोटि हेरेर आउँछ होला है। यहाँ चाहिँ अलिकति गाह्रो छ कि दाइलाई, कुरौँ न।
बस्थ्यौँ न। ल केटा, अब चाहिँ यहीँ रहेछ ऊ फाइनल्ली है। अब अलिकति यहाँनिर अप्ठ्यारो छ, यहाँनिर कुर्दिउँ है त केटाहरूलाई, फेरि के एक्लै जानु, छोडेर जानु नि हुँदैन। Let's wait and watch है त केटा, पिस आउट। ल केटाहरू, हामी जान्छ यही डाँडा हो है, यही डाँडा हो हुन त।
यहाँ चाहिँ अलिकति रिक्स छ,
यहाँनिर अलिकति रिस्क छ, त्यही भएर हामी कुर्दैछौँ। कस्तो लागेको छ तँलाई बसेर?
भर मजा आयो। तर पानी पऱ्यो भने चाहिँ अलिकति ल्याङ हुन्छ।
पानी पऱ्यो भने त्यही सिमसिम पानी पऱ्यो जाने केही हुँदैन हुन त।
उयो डाँडा आइसक्यो 5 अब
अब बाढी पहिरै जाने गरी आयो भने चाहिँ बिजोगै हुन्छ, किनभने यो ल्यान्डस्लाइड जाने एरिया नै रहेछ होइन। अनि भ्यू चाहिँ अब यस्तो छ केटा हो। अब त्यो कुन ठाउँ हो त्यो? यहाँ झोलढुङ्गे पुल रहेछ मुजी,
अहिले भ्यायो भने जानुपर्छ है।
यहाँनिर झोलढुङ्गे पुल पनि रहेछ। ल अब दुईवटा कि तिनवटा मोडपछि चाहिँ माथि डेस्टिनेसन आउँछ। अनि हाम्रो केटाहरू चाहिँ यहाँनिर छ। म बाटो कस्तो छ देखाउँछु है त। अब भिडियोमा चाहिँ त्यस्तो राम्रो त्यस्तो नराम्रो जस्तो देख्दैन होइन, राम्रो देख्छ, सम्मै देख्छ, तर
अलि नजिक न तल।
गाड गुलित छ कि। तर यी अब यो ठाउँबाट यता गयो भने नि लड्छ, यो ठाउँबाट यता गयो भने झन् बिजोगै हो। हामी यो लेनमा आएको। अनि त्यसपछि यसलाई नि पछाडि मलाई त चलाउनेलाई त गाह्रो होइन, पछाडि बस्नेलाई चाहिँ गाह्रो होला कि जस्तो फिल भइरहेको थियो, तर it's fine. अब जाउँ है त। ए यस्तो बाटो छ कि। के छ केटा हो? उ यहीँ हो, आयो ठाउँ, ठाउँ आयो ठाउँ चिप्ले। ल केटा, अब लाग्नुपर्ने हुन्छ, यहाँबाट क्रस गरिदिउँ। यो ठाउँ हल्का यस्तो छ, तर सजिलो छ, यता माथि माथि जानुपर्छ। अब let's see.
के के दोष ल्याउ न।
यतिको देखेपछि नि रोयल एनफिल्डको अफिसियल पेजले मेरो यो पोस्ट नगरोस् त। आयामा।
इजी।
यहीँ त हो नि हो
अब हिँडेर नि गइन्छ नि उही ओर्ली।
ओर्ली त। यो कहाँबाट लड्नुहोस् भिडियो गर्दा? ट्रेकिङ ट्रेल रहेछ कि बिस्टी?
एउटा मात्रै ट्रेकिङ ट्रेल हेर्नु न।
यस्तो बाटो छ यार। दाइ पक्नु, कहिले म तिम्रो बाइक लगिहाल्छु त्यो।
गेरमा है, गेरमा।
दाइको नि तर यहीँबाट आउँछ होला दाइ यार।
ए
ए ल अब आर्यन दाइको
खोज्दैन।
बुलेट पनि यहाँबाट आउँछ ढुक्कै। सानो दाइ म लग्छु, यसको लिक त्यही हो कि। पक्ने पक्ने। ल 1 2, ल 1 2 3। ल ढाकानु ल 1।
ढुङ्गा
ओइ आमा
यो डाँडा भने अर्को डाँडा परेन है।
ओइ
फेरि हामी त्यहाँ माथि पुग्ने होला नि खानीमा आयो भने।
यहीँसम्म हो कि अब है?
खानी रहेछ कि म बाटो त ऊ त्यो माथि दबाउनु रहेछ,
त्यहाँ माथि अर्कै डाँडा जस्तो छ।
यही बाटो होला कि
बस बस बस।
माथि नै है।
अँ यार, हो यो खानीबाट माथि हो कि? तर दाइ
जानु
के अड्काएको छ हेर त, ढुङ्गा सुङ्गा छ ए के अरे उयोहरू। पक्कै
के अनि
भिडियो बना न भिडियो। कस्तो डेन्जर छ यार। यतै बस्ने हो?
अब चाहिँ
पक्न यहाँ झार्दै गरेर सामान पकाउनु पऱ्यो नि पहिला। बाटो त छैन जस्तो लाग्यो मलाई, तर मेन त्यो उयो चाहिँ माथि नै थियो, माथि चाहिँ। ल अब योभन्दा माथि चाहिँ बाटो अघि मैले हेर्न त हेरेको थिएँ, कस्तो छ भने त्यो पहिरो झरेको छ, पहिरो माथिबाटै गयो भने छुट्टै कुरा हो, नभए बाटो चाहिँ थिएन यहाँनिर फर्स्टमा चाहिँ। अब त्योभन्दा माथि के कस्तो छ चाहिँ थाहा छैन फेरि मलाई। यस्तो छ, बवाले छ ठाउँ त, कहाँको कहाँको जस्तो। हेटौँडामै हो है, हेटौँडामै हो। ल अब अगाडि जाउँ अनि भेटौँ है त। ल केटा यहाँनिर 360बाट उयो हुँदैछ, के भन्छ टाइम ल्याप्स हुँदैछ, अर्को पनि चाहिन्छ। अनि माथि चाहिँ अब ट्राई गर्छु, सक्छ कि सक्दैन। मेन चाहिँ अब माथि हो, अब बाटै छैन रहेछ माथि। अब माथि हेरौँ, गीत बजिरहेछ। अब यहाँबाट हामी भिडियो गर्छु, हेरौँ है त केटा हो। ल केटा हो, हाम्रो टेन्ट रेडी भयो। यहाँ पकाउने कार्यक्रम हुँदैछ। घामले पनि चोर दाइ मजा आउँछ। ल अब के के बनाउँछ एकछिन हेरौँ है त। ल केटा हो, त हजुर त रेडी भइसक्यो हाम्रो के केले बनाएको।
Thank you.
आमा
पिरो पुगेन हो।
पिरो ठिक छ, खुर्सानी पिरो छ। अब यहाँ करेन्ट पनि पाक्दैछ। करेन्ट र ससेज त एकैचोटि बनाउनु पर्ने है।
अँ हाल्नु न, अझै पनि भ्याउँछ होला।
ससेज फ्राई गर्ने होइन?
दुई प्याकेट छ त।
काँचै खाइन्छ नि त।
त्यो साइडको पसल दिदीले भन्दा राम्रो बनाउँदो रहेछ यार उसले।
नुनै हाल्नु हुँदैन नि यसमा खासमा वास्तवमा भन्नु त।
गोलभेडा
मसला अनि कागतीको अमिलो भइहाल्यो, गोलभेडाको अलिअलि रस निस्काल्छ। ल भयो।
छेउमा बसिरहेछौँ फुलबारी फुलबारी हिँड्छौँ हामी हुलबारी गर्छौँ हामी मनमानी
ल केटा हो,
खानालाई रहेछ
हामी चाहिँ खाएर बस्यो।
शीतल बनाइदियो।
अब करेन्ट पाक्दैछ, माथि जानु ट्राई गर्छु, के हुन्छ हेरौँ है त।
पुरै फाइदा भेज त झन् सजिलो क्या, सस्तोमा निप्टिदिन्छ यहाँ।
अब करेन्ट पाकेपछि भेटौँला।
केही अब भेजको के जति पनि पैसा धेरै पर्दैन। अनि
ल केटा, हामी चाहिँ यहाँनिर करेन्ट खायो अनि ऊ माथि मेन डेस्टिनेसन चाहिँ त्यो हो। अब let's try कहाँसम्म के हुन्छ। बिस्टे त अगाडि जाँदै गर, त्यहाँ बाटै छैन, म त्यहाँ कटाइहाल्छु। ल यता बाटो छन चाहिँ छैन, तर let's try. होइन उसको ओन्ली फ्यान मेनी म्यान मलाई मार्न खोजिरहेछ। यस्तो छ बाटो। ए माथि त झन् बाटै छैन होला मुजी। के गर्ने? आइज न आइज। मेरी म्यान यतापट्टि त जानु हुँदैन यार, हामी त्यहाँबाट झरेपछि यता क्रस गरिहाल्नुपर्छ। 1 2 3 हानिरहेछ। ल 1 सक्तान, अगाडिबाट सक्तान। ल 1 2 3 भयो भयो।
यसरी चाहिँ लग्नुपर्छ यतापट्टि, यो ढुङ्गा हटा नि, यो हो त्यो हो, यहाँ बस। नचिक्ने हेर त बाटो कताबाट हाल्दा ठिक हुन्छ हो, त्यताबाट कहाँबाट हुन्छ? बस।
ए लम्बु रहेछ नि जाने।
जाने हो नि, नजाने ओइ ओइ नजाने भन्ने त कुरै छैन नि यार। ओए बाटै छैन त यार,
ए आउँदा गाड मार्छ ल।
यो मात्र हो किन?
अँ उनीहरू घर
यताबाट यसरी जानुहुन्छ होला है।
बिग्रियो नि ला ग्राफिक्स
के ल्यामा
चिन्नु गयो।
यो पछाडिको उचालेर यतापट्टि सार्न सक्छ? हेर्छ होइन होइन, पछाडिको सर, अगाडिको अटोमेटिक हुन्छ कि।
अगाडि सार्नु यो चाहिँ पछाडि कहाँ आउँछ
उयो स्विङमा त्यो ग्राफिक्स टार्ने ठाउँमा हल्का यतापट्टि तान, हो तान तान। अब अगाडिको टायर उचालेर यता जसरी लग्नुपर्छ यार है। 3-4 मोड हो कि, त्यहाँबाट हुँदैन भाइ, यो टायर उचाल्नै पर्छ कि,
यहाँ जाएन
त्यहाँ मोड काट्न पुग्दैन नि। यहीँबाट हेर्न सजिलो छ कि, किन गाह्रो खोज्नु के। अगाडिको टायर उचाल त, ल ब्रेक हान्यो।
रेखा
अब त्यो यता अब 3-4 मोड होला सायद।
त्यहाँबाट राम्रो छ जस्तो। आइज बस।
सकियो आइसक्यो।
किन डर?
ओ
ब ब ब ब, अब राम्रो होस् भगवान्।
यहाँ दामी रहेछ अघि है। अब तपाईँ बल चाहिँ है।
यहाँबाट त राम्रै होला यार। त्यो उता नराम्रो छ अलिकति।
मरे हो, मरे हो, को मरेको? हाम्रो डर मरेको केटो।
ओ यो त भाँसेको रहेछ नि। तर हामी त्यहाँ माथि बस्यो भने हुन्थ्यो रहेछ है।
घाम दियो नि खत्रै हो।
तर जाने ठाउँै थिएन। म त गएको त उतापट्टि टाढो
त्यहाँ हावा छ क्या कि यताबाट छ क्या, यताबाट छ क्या, यहाँ सब
यतातिर आए सही हुन्थ्यो कि।
रेडबुल पनि बोक्यो, चिसो पनि बोक्यो, पानी पनि बोक्यो। भिरमा बस्ने
यहीँबाट झार टाल्नुपर्छ यार।
माथि टक्क माथि
होइन, त्यता रिस्क छ।
यहाँबाट भन्दा पनि त्यहाँ जान्छ बिकुल।
अनि त्यहाँ जाने बाटो हेर्न कस्तो छ? ए त्यतापट्टि पल्ट्यो भने त पल्ट्या पल्ट्यै हुन्छ कि। यहीँबाट ठिक हुन्छ।
ठिकै छ।
यति झऱ्यो ल धन्य झरेछ मेची म त।
बेगान
एकछिन केटा रेस्ट। केटा यार बाटो त बस्यो भने घामले पोल्ने के लास्टै माटो रहेछ यार, चिप्लिने माटो। छेट एकछिन बसौँ है त। ल केटाहरू बाटो यस्तो छ, लास्टै गाह्रो। मैले यो बुट नलाएर रिग्रेट भइरहेछ मलाई, कस्तो ठोकिरहेछ कि, दुखिरहेछ नङ। यो वाला लगाएको डेन्जर दुखिरहेछ।
आएर ठाउँ त यस्तो दामी छ यार, वृष्टि आउँदैछ त्यहाँनिर। मलाई ढकानालाई यत्रो दुःख गरेपछि त पुग्नै पर्छ यार केटा। नो रिग्रेट, फर्किनु पऱ्यो भने चाहिँ रिग्रेट त अभियसली हुन्छ होइन। यत्रो दुःख गरेर आयो, दाइहरू तल हुनुहुन्छ, मासु सासु बनाएर बस्नुहुन्छ होला। अब हेरौँ कतिको जान सक्छ, कहाँसम्म जान सक्छ। ल केटा माथि गएर भेटौँला है त। कस्तो लागिरहेछ तँलाई?
खाने बित्तिकै हिँड्यो नि त, खाली पेट।
खाली पेट
खाली पेट छ नि त, अनि घ्याम्मै खायो घ्याम्मै हुन्छ नि त, पिरो खायो।
माथि जानु पाए त यो रिग्रेट के हुँदैन थियो है।
जाने हो, हिँडेर पनि जाने हो।
म हिँड्नै सक्दिनँ कि मान्छे यो ढुङ्गा यो बोटले
मेरो खुट्टा दुखिरह, अर्को सुज लगाएर आउनु पर्यो।
झन् ठोक्या ठोक्या अघि ढुङ्गाहरू लाग्यो लाग्यो। ल अब माथि गएर भेटौँ है त।
अर्को फेक
यो बाटो जानुपर्छ अब। पखै हल्का अगाडि गरौँ,
बसी बसी जाउँ कि बरु यस्तो।
बस ल। लौरो नै रहेछ म। कत्रो पहिरो गएको त मुजी। नजिकबाट देखाउँछ केटाहरू है त। हेर ल, हेर बाटो। के भने अब चाहिँ ओर्लिउँ है। पछाडि उठाएर यता गर्दा जा छिटो।
पहिलो सारिन्छ
यही खोज्न आएको नि त म चाहिँ हामी।
यही त्यो यही खोलाले सब बर्बाद बनायो।
ए यो एरिया सबै त्यस्तो छ जस्तो यार।
छैन मैले बाटो कति हालेको आएन चारजना।
यो ढुङ्गा हटा त, यो
अगाडि पछाडि
अगाडिको हो त्यो।
फोटो
यसको लक चाहिँ भाँच्यो यार, धन्न। ए फक, ल एकछिन भेटौँ केटा। यहाँनिर बाटो चाहिँ छैन रहेछ, त्यो बाटै झरेको रहेछ कि तल, तलबाट जसो तसो त लिएर आयो, तर यहाँनिर चाहिँ बाटै छैन रहेछ कि। लास्ट बिजोग भयो यति। ए यस्तो छ, अब भिडियोमा त केही देख्दैन,
यो यहीँ राखेर जाने,
यस्तो छ कि। अँ हुन्छ, यस्तो छ, के काम यो। ल अब हामी माथि जान्छु, कहाँ के हुन्छ देखाउँछु है त। Bye bye.
ल बाटै छैन माथि हेर्नु है।
यस्तो छ बाटो। हट, यही रोड तल झरेको रहेछ। हामी चाहिँ टपमा आइसक्यो। टपबाट चाहिँ कस्तो भ्यू छ भन्दाखेरि चाहिँ ए यस्तो भ्यू रहेछ, खासै केही त नरहेछ। अब हुस्सुले पनि केही देखेन, अघि एकछिन बसेको थियो, हुस्सुले केही देखेन। अब फर्किनु पर्ने हुन्छ है त। ल पिस आउट। ल यहाँनिर चाहिँ प्याकिङ हुँदैछ, अनि हामी चाहिँ निस्किनु पर्ने हुन्छ। हामीले सफा पनि गऱ्यो, अब निस्किनु पर्ने हुन्छ। दुई बल्ट्याङ सल्ट्याङ खायो, अब बाटोमा भेटौँ है त। Bye bye. यता चाहिँ सफा कस्तो फिल भयो?
ओह्रालो चाहिँ लास्ट गाह्रो हुन्छ।
ओह्रालो गाह्रो हुन्छ कि?
तल लानु सक्दैन
भइहाल्छ नि अब।
झन्डै ल।
ओइ माथि क्यामेरा देखेर पनि छिरिङ्ग भयो। ओइ दाइ कोल्टा हो क्या नि त।
सफा होला ज्यान मुडिन थुक्क मुजी।
कहाँ भ्याउन नि पऱ्यो नि, त्यो पल्ट्यो भने त भ्या यहाँबाट दाइ भयो।
यतातिर
सर्वदेखि हिँड्नु मुजी के हुन्छ होला यार?
केही नै हुँदैन ठिक।
ओइ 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 ओइ
ओइला
आरामले छोड्दो रहेछ दाइले त यार। लैजा लैजा,
दुख्ने यार यो
सजिलो लाग्यो मुजी।
मान्छे धेरै भारी रहेछ नि।
जहाँ भयो नि त्यहाँ रोकिँदो रहेछ।
यो त लास्टै गाह्रो हुँदो रहेछ यार।
उठा उठा उठा, लैजा बेसी तलसम्म लैजा लैजा।
होइन तर यो म चाहिँ साइडको कम्मर दुख्ने रहेछ कि,
बाउडेको हो कि
अँ बाउडे रहेछ कि तन्केर।
हिरो पल्टेर गएको त।
ल
होइन, डराउनु त यो भनेपछि सक्दैन रहेछ, मैले थाहा पाएँ।
ल केटा हो, फेरि पनि हामी ब्याक भयो। चाप हुन्छ त। हामी चाहिँ मेन हाइवेमा आइपुगिसकेका छौँ। ल हामी चाहिँ अब यहाँ एकछिन रोक्नुपर्ने हुन्छ, पानी सानी खाऊँ, केही खाऊँ। ल केटा हो, हामी चाहिँ यहाँ ब्याक भइसक्यो। त्यहाँनिर पानी किनेको ठाउँतिर बिहान स्कुल जाँदै थियो पुरा थियो, अहिले स्कुलबाट फर्किँदैछ। अब यहाँबाट चटपटे खान्छौँ, चटपटे होइन पानी सानी खान्छौँ अनि लाग्छौँ। निस्किँदैछ केटा बाटो यहाँनिर थियो।
बिलिभै लागेन हो। अझै ट्रेजेडीमा छु म त, अझै ट्रेजेडीमा छ कि
सहीमा
मान्छेहरूले त्यो उयो पत्याउँदैन होला यार, बुलेट गएको उयो के गएको भनेर कि।
के हो यो?
खोइ धादिङ पनि डेन्जर भएछ त है।
धादिङ पनि भेट्छ नि त। रसुवाको न्युज हेरेर केटाहरू यहाँ बिजोग छ। ल केटा हो, मेरो अब यहाँ माइकमा चार्ज पनि छैन।
तिमी
अब यो भ्लग चाहिँ यहीँ सकिन्छ। अब नेक्स्ट राइड कहिले हुन्छ हेरौँला, माया देखाइदिनु होला है त। ल bye bye, bye bye, see you in next vlog है त। ल।